यो समाचार सुन्दै गर्दाखेरि मेरो आङ सिरिङ्ग भएको थियो, मेरा शरीरमा गुजबम्स आएका थिए अनि मनमा एउटै मात्रै क्वेसन आएको थियो, कतै निखिल उप्रेतीले साँच्चीकै यो कुरालाई अनाउन्समेन्ट गरे भने अथवा भनौँ दसैँभन्दा अगाडि नै यो फिल्मको टिजर या केही सामग्रीहरू सार्वजनिक गरे भने। विगत 5-6 दिन यता मैले युट्युबमा भिडियो अपलोड गर्न पाएको थिइनँ किनकि I am on silence mode बक बक। सो आज मात्रै फर्किएर मैले सामाजिक सञ्जाल फेसबुक हेरिरहेको थिएँ, त्यहाँ मैले एउटा यस्तो न्युज भेटेँ जसले मलाई सक्ड बनायो। त्यसैले मलाई सेयर गर्न मन लागिहाल्यो, युट्युबमा भिडियो बनाएर अपलोड गर्न मन लागिहाल्यो, किनकि युट्युबमा भिडियो अपलोड गर्ने भने तपाईँले हेर्नुहुन्छ र तपाईँले हेर्नुभयो र सब्सक्राइब गर्नुभयो भने के हुन्छ थाहा छ नि। त्यसैले सब्सक्राइब गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्। सो हामीले विगत 7 वर्ष यता मिस गरिएका नेपालका एक्सन स्टार निखिल उप्रेती, जसले केही समय अगाडि एउटा अनअफिसियल रूपमा एउटा अनाउन्स गरेका थिए नेपाली मुभी लिएर आउँदैछु भनेर। 7-8 वर्ष यता गुमनाम रहेका निखिल उप्रेतीले 4-5 वर्ष अगाडि एउटा मुभी सुटिङ गरेका थिए, गर्ने क्रममा थिए र गरिरहेका थिए। केही समय पछाडि त्यो फिल्मलाई सुटिङ गर्दा गर्दै विश्राम गरिएको थियो किनकि निखिल उप्रेतीसँग पनि सो तिनै हाम्रा एक्सन स्टार निखिल उप्रेतीले लगभग 7-8 वर्ष पछाडि अर्को मुभी लिएर आउँछु भनेर उनले अनाउन्स गरिसकेका छन्, जसको नाम राखेका छन् आचार्य। सो आचार्य भनेको मेरा सब्सक्राइबरको थर होइन, आचार्य भनेको डिग्री हो। यो कुरा पनि केही समय अगाडि एउटा पोडकास्ट मार्फत निखिल उप्रेतीले खुलाइसकेका थिए र उनले यस्तो खालको मुभी बनाउँदैछु भनेर केही कुराहरू खुलासा गरेका थिए, जसमा उनले नेपालमा अहिलेसम्म नबनेको फिल्म बनाउँछु भनेर घोषणा गरेका थिए। तर उनले मुभी घोषणा गरे तापनि र त्यसको कथावस्तु केही केही रूपमा घोषणा गरे पनि कलाकारहरू को को राख्ने भनेर उनले केही पनि खुलाएका थिएनन्, कतै पनि भनेका थिएनन्। सो आज मैले एउटा यस्तो न्युज भेटेको छु जसले नेपाली सिनेमालाई एकदमै बबन्डर मचाउनेवाला छ, आगो बाल्नेवाला छ। निखिल उप्रेतीले बनाउँदै गरेको यो नयाँ चलचित्र आचार्यमा नेपालका मात्रै नभई विदेशका पनि विभिन्न कलाकारहरूलाई समेट्ने भनेर उनले योभन्दा अगाडि नै घोषणा गरिसकेका थिए। यहाँसम्म कि कमिटमेन्ट 60 डेजमा पनि इन्डियाका धेरैजना कलाकारहरूलाई उनले समावेश गरेर काम गरिरहेका थिए। तर विशेष कारणले सुटिङ रोक्नु पर्ने भएको त्यो फिल्मको बदला उनले अब आउने आचार्य फिल्मबाट ब्याजसहित तिर्ने भएका छन् कलाकारहरू राखेर। सो यो अफिसियल अनाउन्समेन्ट त होइन, तर कतै कतैबाट हल्ला फिजिएको छ, सामाजिक सञ्जाल तातिएको छ के आचार्य फिल्ममा बलिउडका दुई सुपरस्टारहरू सञ्जय दत्त र सुनील शेट्टी पनि हुनेछन्। यो समाचार सुन्दै गर्दाखेरि मेरो आङ सिरिङ्ग भएको थियो, मेरा शरीरमा गुजबम्स आएका थिए अनि मनमा एउटै मात्रै क्वेसन आएको थियो, कतै निखिल उप्रेतीले साँच्चीकै यो कुरालाई अनाउन्समेन्ट गरे भने अथवा भनौँ दसैँभन्दा अगाडि नै यो फिल्मको टिजर या केही सामग्रीहरू सार्वजनिक गरे भने बलिउडमा मात्रै होइन साउथदेखि लिएर हलिउडमा पनि नाम कमाइसकेका कलाकारहरू सुनील शेट्टी र सञ्जय दत्तलाई नेपाली फिल्म इन्डस्ट्रीमा निखिल उप्रेतीले यदि ल्याए भने के होला, नेपाली फिल्मको स्तर के होला, नेपाली फिल्मले कुन रूपमा हाइप बनाउन सक्ला अथवा भनौँ नेपाली सिनेमाले कुन उचाइ तय गर्ला। क्या बोलोगे तुम, कुछ कमेन्ट करोगे तो करो। लेकिन एउटा सम्झिनु पर्ने कुरा छ भने यो मेरो अपेक्षा र यो नेपाली सिनेमाको ठुलो अपेक्षालाई निखिल उप्रेतीले के पुरा गर्न सक्लान् त? उनीसँग त्यो लेभलको बजेट छ त? यो भने सोच्न र हेर्न लायक विषय कुरा बनिरहेको छ। सो निखिल उप्रेतीले आउँदै गरेको नयाँ चलचित्र आचार्यमा भने एउटा छुट्टै खालको स्टोरीलाई उठाउने भनेर घोषणा गरिसकेका छन्। एउटा धार्मिक यात्रामा यात्रा गरिरहेको क्यारेक्टर जसले वेद पढेर आचार्य बनिसकेको छ, जसले सुपरम्यान भएर संसारमा भएका सम्पूर्ण विकृतिहरूलाई बुम पार्नेवाला छ। यो इमेजिनेसनमा निखिल उप्रेतीको आचार्य फिल्म बन्दैछ र त्यसमा पनि सञ्जय दत्त र सुनील शेट्टीलाई राख्दा के होला त? यदि यो न्युज साँच्चीकै पक्का हुने हो भने तपाईँ के कमेन्ट गर्न चाहनुहुन्छ? सञ्जय दत्त कुन रूपमा आउलान् नेपाली फिल्ममा अनि सुनील शेट्टीले कस्तो क्यारेक्टर पाउलान्? सो यसमा पनि मेरो एउटा सानो थट छ, सञ्जय दत्तलाई मेन भिलेन अनि सुनील शेट्टीलाई आचार्यको गुरुको रूपमा, जो आचार्य पढ्ने क्यारेक्टर छ निखिल उप्रेती आफै। अनि कमिटमेन्ट 60 आवरबाट पनि स्टोरीको हल्का पन्च लाइनहरू तान्ने यो गर्ने हो भने निखिल उप्रेतीले साँच्चीकै बवाल मचाउनेवाला छन्। अहिले हाल बन्दै गरेका अनि रिलिज हुन लागेका केही ठुला चलचित्रहरूको जुन हाइप छ, निखिल उप्रेतीको यो एउटा अपडेटले, यो एउटा अफिसियल अपडेटले त्यो हाइपलाई बिट गर्नेवाला छ भन्ने कुरामा कुनै पनि शर्म गर्न आवश्यकतै छैन। अनि एउटा कुरा, आज रातिको मेरो सपनामा निखिल उप्रेती आएर मलाई एउटा कुरा भनेर गए, यदि यो भिडियोमा 5000 लाइक पुग्यो भने म यो तपाईँहरूको सपनालाई पुरा गर्छु, सुनील शेट्टी र सञ्जय दत्तलाई मेरो फिल्ममा खेलाउँछु भनेर गएका छन्। सो निखिल उप्रेतीको यो फिल्म हेर्न मन छ भने फटाफट कमेन्ट गर्नुहोस्, फटाफट लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।